हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय मेरा मुटुका टुक्राहरू, साथसाथै श्रोता साथीहरूमा रात्रिकालीन लोक साङ्गीतिक अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तोता श्री राज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी रातको समयमा आउँछौँ 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि लगभग 11 बजेसम्म तपाईँको माझमा रहने गर्दछौँ। सो समय अवधिभर तपाईँको माझमा रहेर तपाईँले पठाउनुभएका म्यासेज, लेख रचना साथसाथै लोकदोहोरी भाका तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ भने साथमा मेरा केही चटपटे कुराकानीहरू तपाईँले सुन्न पाउनुहुनेछ, सुन्न सक्नुहुनेछ, सुन्नुहोला पनि भन्न चाहन्छु। 10 बजेर 19 मिनट गइसकेको छ। के गर्दै हुनुहुन्छ होइन? साथसाथै अब नाइट ड्युटी गर्दै हुनुहुन्छ होला, अनि खाना खाँदै हुनुहुन्छ होला, खाना खाइसक्नुभयो होला, अनि च्याटिङमा व्यस्त हुनुहुन्छ होला होइन, मिटिङमा व्यस्त हुनुहुन्छ होला, भेटिङमा व्यस्त हुनुहुन्छ होला। जहाँ जसरी जस्तो अवस्थामा रहेर जुन जुन माध्यमबाट सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला। फ्रिक्वेन्सी मोडुलेसन यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, अनलाइनका माध्यम भनेको हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप, हजुरको न्युज.कम, त्यस्तै हजुरको रेडियो.org.np, साथसाथै सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट हामी तपाईँको माझमा पुगिरहेका छौँ। तपाईँको भनौँ न त्यो ढुकढुकीमा हामी नै छौँ, म नै छु जस्तो लाग्छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। लेख रचनाहरू पठाउन सक्नुहुन्छ, लेख रचनाहरू पनि पठाउनु होला है भन्न चाहन्छु। स्पेसल प्यारी उनीलाई सम्झेर लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्न चाहे। अब यति बेला कार्यक्रमको शुभारम्भ गर्नुपर्छ जस्तो पनि लाग्छ। धेरै कुराकानी गर्न चाहन्न म। अब कार्यक्रमको सुरुवात गर्न चाहन्छु, ढोका खोल्न चाहन्छु। ढोका खोलिसकेपछि त्यसपछि म नाच्छु होइन, ढोका खोलेर तपाईँ आउन सक्नुहुन्छ है। यति बेला एकदमै भनौँ न रमाइलो गीत छ, तपाईँको माझमा राख्न चाहन्छु। रमाइलो भन्दा पनि मलाई साह्रै मनपर्ने गीत रहेको छ होइन। यति बेला पुरानो गीत रुमालै छ चिनो साह्रै मनपर्छ। किन हो किन यो गीत तपाईँको माझमा राख्न चाहन्छु कार्यक्रमको सुरुवातमा। त्यसपछि मेसेजहरू पठाउन सक्नुहुन्छ, लेख रचनाहरू पठाउन सक्नुहुन्छ, पठाउँदै गर्नुहोला पनि भन्न चाहन्छु है त।
रुमालै छ चिनो गाउँघरको मायालाई सम्झ्या छ सोध्या छ भनिदिनु भन्दै हुनुहुन्थ्यो। पक्कै पनि अब विदेशमा गइसकेपछि अथवा घर परिवारबाट टाढा भइसकेपछि, कमाउन भनेर गइसकेपछि अब कमाइ नभइसकेपछि आउने कसरी त? साहुको ऋण लिएर होइन गइएको छ विदेश, साहुसँग ऋण लिएर गइएको छ विदेश। अब सो अवस्थामा अब ऋण त तिर्नुपर्छ, केही आशाहरू त राख्नुभएको छ घर परिवारले पनि, तर उहाँ भने जस्तो कमाइ भएको छैन, सोचे जस्तो कमाइ भएको छैन। अनि अब यो चाडपर्वको बेलामा अब घरमा पैसा पठाउन पाइएको छैन अथवा आफू समेत आउन पाइएको स्थिति छैन भनिसकेपछि के गर्ने त भने यस्तै हो, आउन पाइनँ तर सम्झ्या छ, माया छ भनिदिनु है। तल्लो घरको भनौँ न बिर्खेलाई, माथिल्लो घरको माइलालाई होइन, घर परिवारलाई सम्झना माया छ भनिदिनु भन्दै हुनुहुन्थ्यो। साथसाथै अब केही चाहिँदैन, तपाईँ आए पुग्छ होइन, आशीर्वाद छ, यस्तै यस्तै भन्दै हुनुहुन्थ्यो। रुमालै छ चिनो रेशम थापा, त्यस्तै गरेर गीता देवीको सुमधुर आवाजमा रहेको गीत, पुरानो गीत हो, जति सुने पनि सुनौँ सुनौँ लाग्छ। मलाई साह्रै मनपर्ने गीत तपाईँको माझमा राखेर कार्यक्रमको शुभारम्भ गरिसकेको छु। आवाजमा म श्रीराज महत छु। हामी हप्ताको 7 दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि लगभग 11 बजीसम्म म तपाईँको माझमा रहने गर्दछु। सो अवधिभर तपाईँले पठाउनुभएका म्यासेज, लेख रचना, रोजाइमा पार्नुभएका लोक दोहोरी भाका तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछु। लु अब ट्याप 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 गर्न छोडेर यता सुन्नुहोस् होइन। अनि सुत्ने तर्खर गर्दै हुनुहुन्छ भने एकछिन पर्खनुहोस् त पर्खनुहोस्, मलाई ध्यान दिएर सुन्नुहोस् होइन। च्याटिङमा हुनुहुन्छ, भन त काली भन भन्दै हुनुहुन्छ भने यता सुन्नुहोस्। अब एकछिन होइन, मलाई पनि सुन्न भनिदिनुहोस् न, बरु कालीलाई पनि मलाई नै सुन्न भनिदिनुहोस् होइन। अनि तपाईँ पनि ध्यान दिएर सुन्नुहोस्, बुवा, हजुरबुवा, हजुरआमा होइन, लभली लभली प्यारा मुटुका टुक्रा टुक्रीहरूले सुन्दै हुनुहुन्छ भन्ने आशा लिएको छु मैले। कस्तो धेरै होइन सपना देखेको छु मैले। अनि मलाई फैलाइदिनुहोस् पनि भन्न चाहन्छु। सामाजिक सञ्जाल फेसबुकबाट सुन्दै हुनुहुन्छ भने सेयर गरेर फैलाइदिनुहोस्, कुना कुनामा पुर्याइदिनुहोस् भन्न चाहन्छु। अनि साथसाथै राम्रो छ कार्यक्रम, रमाइलो लाग्छ भने माउथ पब्लिसिटी पनि होइन राम्रो गर्छ कि होइन, त्यही भएर अरूलाई पनि भनिदिनुहोस्, सुन्न भनिदिनुहोस् भन्न चाहेँ। यति बेला कार्यक्रमको शुभारम्भ गरिसकेको छु। अब म्यासेज वाचन गर्न चाहन्छु होइन। यति बेला म्यासेज पठाउनु भएको छ, हुनुहुन्छ, यति बेला म्यासेज पठाउनु भएको छ, कहाँबाट को हुनुहुन्छ भन्दाखेरिमा प्रवीण खड्का हुनुहुन्छ है, नमाडीबाट सुन्दैछु भन्नुहुन्छ। अनि उहाँले चाहिँ सुन्दैछु, सबैमा मिठो सम्झना माया छ, शुभरात्रि पनि भन्दै हुनुहुन्छ। विशेष गरी श्री डार्लिङ उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु है। अनि उहाँलाई विशेष रूपमा धन्यवाद। धेरै माया दिँदा रहेछन्, बजाइदिनु न भन्दै हुनुहुन्छ। त्यो पनि आधुनिक गीत पर्यो होइन, मुटु जोडेर जानेहरू हो कि क्या हो, त्यो गीत रोजाइमा पार्नुभएको जस्तो लाग्यो। ठिक छ, हामी लोकदोहोरी गीतहरू मात्र राख्छौँ है यस कार्यक्रममा। यति बेला म सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्न चाहन्छु। यति बेला हुनुहुन्छ सोना कन्दुङमा हुनुहुन्छ, सेवारो शुभरात्रि आरजे श्रीराज महत सर, धेरै माया छ, अटुट सम्झना छ तपाईँलाई, लभ you छ भन्दै हुनुहुन्छ। ल ठिक छ। अप्सरा खड्का, सबिना कन्दुङ्गा, पवित्र पराजुली, अन्जिता ठकुरी, दिया लिम्बू, छमिता मगर, पलपल राई, सरस्वती खत्री, श्रीराज महत, सन्तोष सिंह, अप्सरा बस्नेत, विनिता छेत्री, अप्सरा थापा, धनु गजमेर, एमुजिरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, विनिता गिरी, हेमकला सापकोटा, तारा श्रेष्ठ, दिलसराई, भूमिका श्रेष्ठ, अन्जान थुलुङ पूर्वली, आकाश राई, तिमी कहिले मेरो नहुने, सूचना कन्दुङ्गा, निसामाङ थेबे, सूचन कन्दुङ्गा लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ जनक रजाली मगर हुनुहुन्छ, सबैमा शुभरात्रि छ है भन्नुहुन्छ। सोना कन्दुङ्गा हुनुहुन्छ, चोखो माया त मैले कसैलाई लाएको नै छैन, चोखो माया त मैले कसैलाई लाएको नै छैन, तिमी जति राम्रो आँखाले देख्न पाएको नै छैन, चोखो माया त मैले कसैलाई लाएको नै छैन, तिमी जति राम्रो आँखाले देख्न पाएको नै छैन, लाग्दैन माया मेरो तिमीलाई भने जाउन छोडेर, लाग्दैन माया मेरो तिमीलाई भने जाउन छोडेर, माया मार्न नसकेर होइन, माया मार्नु नसकेर अन्त ध्यान गएको नै छैन, माया मार्नु नसकेर अन्त ध्यान गएको नै छैन ल भन्नुहुन्छ। है ठिक छ, यो हो नि त माया। सोनालाई विशेष रूपमा धन्यवाद। अर्को पनि लेख पठाउनु भएको छ। हरियो बत्ती बालेर तिमी म्यासेन्जरमा रातभर चलाउँछौ किन भन्नुहुन्छ। हरियो बत्ती बालेर तिमी म्यासेन्जर रातभर चलाउँछौ किन? हरियो बत्ती बल्छ म्यासेन्जरमा? थाहा छैन है मलाई है, ल ठिक छ। हरियो बत्ती बालेर तिमी म्यासेन्जर रातभर चलाउँछौ किन? एकहोरो माया गर्दा पनि मेरो मन मात्रै दुखाउँछौ किन? एकहोरो माया गर्दा त दुखिहाल्छ नि त, अनि दोहोरो हुनुपर्छ, दुख्दैन मन होइन। एकहोरो गरिसकेपछि त त्यही त मलाई साह्रै मनपर्छ, यति राम्रा राम्रा मोरीहरू छन् कि यति धेरै मनपर्छ कि अब भनेर साध्य छैन। ऊ देख्यो भने पनि त्यो पनि राम्रै, ऊ देख्यो भने त्यो पनि राम्रै। ओहो, अहिले हिरोइन देख्यो भने त अबै ऊ पनि मेरै हो जस्तो लाग्छ। अब के गर्ने, एकहोरो माया हो क्यारे, त्यो पनि आकर्षण हो भन्छन् क्यारे होइन। अब त्यही हो, कुरा बुझिसक्नु भएको छ। तर दोहोरो हुनु पऱ्यो नि माया, मैले मात्र मन पराएर भयो त, यति राम्रा राम्रा छन् ओहो भनेर बसेर मात्र भयो त, उताबाट पनि रिप्लाई आउनु पऱ्यो, माया हुनु पऱ्यो, अनि न पो चल्छ दोहोरो माया होइन। हरियो बत्ती बालेर तिमी म्यासेन्जर रातभरि चलाउँछौ किन? हरियो बत्ती बालेर तिमी म्यासेन्जर रातभर चलाउँछौ किन? एकहोरो माया गर्दा पनि मेरो मन मात्रै दुखाउँछौ किन? देख्न नपाउँदा तिमी मनमा छटपटी बेचैन मात्रै हुन्छ मलाई। देख्न नपाउँदा तिमी मनमा छटपटी बेचैन मात्र हुन्छ मलाई। रात दिन अरूसँग मस्किएर मेरो मन मात्रै जलाउँछौ किन? रात दिन अरूसँग मस्किएर मेरो मात्रै मन जलाउँछौ किन? हरियो बत्ती बालेर तिमी म्यासेन्जर रातभर चलाउँछौ किन? एकहोरो माया गर्दा पनि मेरो मन मात्रै दुखाउँछौ किन भनेर मैले म्यासेज भन्दा पनि लेख वाचन गर्ने प्रयास गरेँ सोना। अब वाचन चाहिँ कस्तो भएको नि, मैले सधैँ भन्ने गरेको छु के भन्दाखेरिमा लेख रचना मनपर्छ, तर वाचन पनि गर्छु। वाचन गरिसकेर मेरो भन्ने बानी के छ भने तपाईँले जुन भावमा लेख्नु भएको छ, जुन गहिराइमा डुबेर लेख्नु भएको छ, त्यो अनुसार मैले वाचन गर्न सकिनँ होला है, भन्नुहोस् है भन्छु कि है। त्यही भएर मलाई साह्रै मनपर्छ, मैले पनि लेखेको थिएँ। नलुकाऊ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ। मैले एकताल फोटो पठाइनँ के भन्दा पनि फोटै देखिनँ मैले, त्यही भएर यो मैले लेखेको थिएँ। नलुकाऊ तिम्रो तस्बिर प्रकृति रिसाउन सक्छ भनेर भन्न मन थियो, त्यही भएर मैले त्यो भनिनँ। नलुकाऊ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ, तिमीलाई सम्झी उदाउने यो घाम एक्कासी डुब्न सक्छ। नलुकाऊ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ, तिमीलाई सम्झी उदाउने यो घाम एक्कासी डुब्न सक्छ। मेरो त ख्याल गरिनौ तिमीले, मेरो त ख्याल गरिनौ तिमीले। त्यसपछि बिर्से फेरि है। अहिले लेखेको होइन, कलेज पढ्दाको, अहिले अब होइन, ठिक छ, यति बेला दिमागमा आएको थियो गयो। यस्तै यस्तै हो, प्रयास हो, मैले मिलायो होइन, तर फुर्छन् के, कसैलाई देखिन्छ नि यसरी फुर्छ कि कविता कहाँबाट आउँछ शब्द थाहा हुन्न। प्रिय प्यारी काली पुन्टी भुन्टी नेप्टी चेप्टी मेरी मुटुकी ढुकढुकी सबै आउँछ होइन। अब कहिलेकाहीँ फेरि शब्दै आउँदैन, किन किन। मुना राई लिम्बू हुनुहुन्छ, सबैमा मिठो सम्झना माया शुभ सपनीको कामना पनि गर्दैछु है भन्नुहुन्छ। धनकुटाबाट सुन्दैछु भन्नुहुन्छ। लिम्बली तामाङ जेठा अर्थात् मनकुमार तामाङले पनि सुन्दैछु है भन्नुहुन्छ। प्रतिमा बान्तवा, रिता बान्तवा, रिकु बान्तवा, रेशमा बान्तवा, रितु राई, रिया राई अनि सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। आमु जिरेल हुनुहुन्छ, यदि तिमी माग्छौ भने खुन दिन तयार छु भन्नुहुन्छ। अब यदि तिमी माग्छौ भने खुन दिन तयार छु, आकाशको तारा होइन जुन दिन तयार छु। यदि तिमी माग्छौ भने खुन दिन तयार छु, आकाशको तारा होइन जुन दिन तयार छु। तिमी मेरो जिन्दगीमा साथ दिन आयौ भने, तिमी मेरो जिन्दगीमा साथ दिन आयौ भने जुनी जुनी नबिर्सने गुण दिन तयार छु, जुनी जुनी नबिर्सने गुण दिन तयार छु। हरपल खुसी बाँड्दै तिम्रो दिलमा शान्ति छर्न, हरपल खुसी बाँड्दै तिम्रो दिलमा शान्ति छर्न पिरतीका मिठा मिठा धुन दिन तयार छु, पिरतीका मिठा मिठा धुन दिन तयार छु। धातुले नै नारीलाई शोभा दिन्छ भन्छौ भने, धातुले नै नारीलाई शोभा दिन्छ भन्छौ भने पित्तलका कुरा छोड सुन दिन तयार छु, पित्तलका कुरा छोड सुन दिन तयार छु। मेरो दिल चोरी आफ्नो मान्छे बन्ने भए, मेरो दिल चोरी आफ्नो मान्छे बन्ने भए दुवै मुठो गाँठो, अहो दुवै मुटु गाँठो पार्ने उन दिन तयार छु, दुवै मुटु गाँठो पार्ने उन दिन तयार छु। यदि तिमी माग्छौ भने खुन दिन तयार छु, आकाशको तारा होइन जुन दिन तयार छु, आकाशको तारा होइन जुन दिन तयार छु भन्नुहुन्छ। अरू सबै ठिकै लाग्यो मलाई, तर सुनको कुरा गर्नुभयो, यो चाहिँ मलाई चित्त बुझेन। 1,61,000 कि 62,000 पुगेको छ, यो स्थितिमा सुन कसरी दिन सकिन्छ भाइ, होइन? यो चाहिँ अब अरू भनेको त त्यस्तै त्यस्तै हो, सुनको कुरा चाहिँ नगरौँ। अब यामे जुरेलले भनिसकेपछि दिन पनि सक्नुहुन्छ। को हुनुहुन्छ कुनै उहाँको ढुकढुकी, उहाँको प्रियतमा प्यारी, होइन? ठिकै भन्दै हुनुहुन्छ उहाँले। यतिसम्म लेखिसक्नुभयो कि सब चिज दिन्छु म, तिमीले यास मात्र त भन, ओके मात्र त भन भन्दै हुनुहुन्छ। सुन्दैछ है कार्यक्रम जिरीबाट भन्दै हुनुहुन्छ, आमा जुरेल हो भन्दै हुनुहुन्छ। भागी छोरी पलपल राई, रिता राई रोदन, सुना कन्दङमा, सुनिता कार्की, राइनी राजकला, मनिषा मनु, सन्ध्या थामी सोलुखुम्बु, सपना पुलामी मगर, पासाङ डोल्मा, जोया थापा मगर लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ भने एउटा चाइनिज हो कि जापानिजमा नेम लेख्नु भएको छ, त्यो भाषा म सिक्दैछु है। क ख एउटा दुईवटा चाहिँ सिक्दै थिएँ, यो धेरै लामो रहेछ, के हो के हो बुझ्न सकिनँ। यति बेला हुनुहुन्छ रोली राई हुनुहुन्छ, दोलखाबाट सुन्दैछु है भन्दै हुनुहुन्छ। अन्जिता मल्ल ठकुरी, अप्सरा खड्का, सपना साशङ्कर, अप्सरा थापा, गङ्गा जमुना, लक्ष्मी वर्मा, पवित्रा खड्का, त्यस्तै गरेर अनुष्का श्रेष्ठ, राधिका कार्की, नेवार केटीमा, अनि सरस्वती खत्री, अप्सरा बस्नेत, सदीक्षा रम्तेल, सबिना लिम्बू, कन्दङमा दिलसा राई, सरिता मानन्धर, फुच्ची क्विन लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। राजन सुनुवार हुनुहुन्छ, काठमाडौँबाट सुन्दैछु है, सबैमा मिठो सम्झना माया छ, शुभरात्रि भन्नुहुन्छ। तेजेन्द्र गन्धर्व हुनुहुन्छ, नमस्ते नमस्ते गायक, होइन, म गायक तेजेन्द्र गन्धर्व, घर भोजपुर, अहिले धरानबाट सुन्दैछु भन्नुहुन्छ। नयाँ लोकगीत खरबारीको छेउ बजारमा उपलब्ध भएको छ, मिल्छ भने राखिदिनुहोस् न ल भन्नुहुन्छ। पक्कै पनि नराख्ने भन्ने हुँदैन, तपाईँले पठाउनुहोस्, होइन, म्यासेज गर्नुहोस्, पठाउनुहोस्, सम्झिनुहोस्, हामी जति बेला भन्यो त्यति बेला राख्छौँ कार्यक्रममा भन्न चाहे, होइन, सधैँ राख्छौँ, मात्र खबर दिनु पऱ्यो, इन्फर्म दिनु पऱ्यो, होइन। अनि रामेछापमा चिन्नुहुने, उहाँलाई चिन्नुहुने सबै मनहरूमा सम्झना माया भन्दै ओझेल परी है हजुर भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। यति बेला गीततर्फै लाग्छु म, धेरै कुराकानी भयो जस्तो लाग्यो, होइन, म धेरै बोलेर खासै बोल्न त आउँदैन, हल्का अब कहाँबाट आउँछ कुरा थाहा छैन, तर हल्का कुरा अलिकति बढी नै गरे जस्तो लाग्यो। यति बेला उहाँकै गीत तपाईँको माझमा राख्न चाहन्छु। तेजेन्द्र गन्धर्वको आवाजमा रहेको गीत रहेको छ खरबारीको छेउ, यो गीत राख्न चाहन्छु। पूर्वेली गीत रहेको छ, बजारमा उपलब्ध भएको 2 महिना भएको छ, होइन। आवाजमा रचना रिमाल अनि तेजेन्द्र गन्धर्वको आवाज रहेको छ, बोल रहेको छ खरबारीको छेउ। यति बेला तपाईँको माझमा राख्न चाहन्छु। त्यसपछि आउँछु, म्यासेजहरू पठाउँदै गर्नुहोला, रेडियो पनि सुन्दै गर्नुहोला है त।
घाँसै काट्नु खोलीको खुर्केर तिमलाई देखी, ए तिमलाई देखी आएको म फुर्केर खरबारीको छेउ, ए खरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ, ए खोलीको खुर्केर तिमलाई देखी, ए तिमलाई देखी आएको म फुर्केर खरबारीको छेउ, ए खरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ, ए खरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ।
सङ्खुवासभा बिचैमा खाँदबारी चिन्जान
ले गुवा दोभानमा हाँसौँ खेलौँ, ए हाँसौँ खेलौँ एक बारको जोबनमा घरबारीको छेउ, ए घरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ। ए ले गुवा दोभानमा हाँसौँ खेलौँ, ए हाँसौँ खेलौँ एक बारको जोबनमा घरबारीको छेउ, ए घरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ। ए घरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ।
बाटो राम्रो धनकुटा धरानको टुङ्गो छैन, ए टुङ्गो छैन, एक मुठी परानको खरबारीको छेउ, ए खरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ। धनकुटा धरानको टुङ्गो छैन, ए टुङ्गो छैन, एक मुठी परानको खरबारीको छेउ, ए खरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ। ए खरबारीको छेउ छेउमा बसेर माया लाउन देऊ।
आहा, कति राम्रो गीत तपाईँको माझमा राखेँ। पूर्वेली गीत रहेको थियो खरबारीको छेउ, तेजिन्द्र गन्धर्व अनि रचना रिमालको सुमधुर आवाजमा गीत तपाईँको माझमा राखेँ। छेउछेउमा बसेर माया लाग्न देऊ, होइन? आहा, रोमान्टिक गीत थियो। रातको समयमा यस्ता गीतहरू सुन्न मजा आउँछ, होइन? अलिकति एक्साइटेड हुन्छ कि मन। आफू त परियो 14बाट 15मा लागिएको व्यक्ति, होइन, युवा भर्खरको ठिटो, अनि रोमान्टिक गीत सुनिरहँदाखेरि ओहो हो है, छेउछेउमा बसेर माया लाउन देऊ, होइन? मैले सधैँ भन्ने गर्छु कि मेरो त एउटै इच्छा हो, मेरी अब प्यारी भनौँ अथवा मुटुकी ढुकढुकी भनौँ अथवा को भनौँ, जे होस् एउटा केही भन्नुहोस्, होइन? मलाई खासै भन्न आउँदैन। एकपट्टि उतापट्टि डाँडामा ऊ होस्, साथमा यतापट्टि डाँडामा म हुँ, यताबाट केही कुरा मैले गरौँ, उताबाट मिठो मुस्कानको साथमा केही कुरा फर्कियोस्, यताबाट म हाँसौँ, त्यसपछि मिठो मुस्कानको साथ केही कुरा फर्काउँ, होइन? आहा, डाँडै गुन्जयमान होस् क्या हाम्रो हाँसोले, वल्लो डाँडो पल्लो डाँडोमा रहेर, होइन? तर सर हावा चलोस्, सिरसिर धुम्म धुम्म मौसम होस्, होइन? त्यो हुन्छ नि अलिकति हुस्सु परेको जस्तो, त्यस्तो होस्। आहा, इमेजिन, होइन? मान्छेलाई सोच्न त पाइयो नि, मान्छे होइन यहाँ बसेर कहाँ कहाँको कुरा गर्छ, पाइएन त पाइयो है। 10 बजेर 45 मिनट गइसकेको छ, रातको समय छ। हामी हप्ताको 7 दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा। अनि तपाईँले पठाउनुभएका म्यासेज, लेख रचना साथसाथै यस्तै केही चटपटे कुराकानीहरू तपाईँको माझमा राख्दै राख्दै म होइन गर्दै गर्दै अगाडि बढ्नेछु। राख्दै भन्दा पनि गर्नु पऱ्यो नि, होइन? राख्ने त कहाँ राख्ने भन्नु होला। ठिक छ, मेरा प्यारा मुटुका ढुकढुकी भन्छु म है, साइन अनुसारको ढोक छ, सम्झना छ, माया छ भन्न चाहे। फेरि यो भनिरहँदाखेरि खालि मुटुका टुक्रा ढुकढुकी भनिरहँदाखेरि म ख्यालठट्याउली पाराले भन्न चाहन्छु, ख्यालठट्टा गर्न आउँदैन, सिधा जान्छ भाषा, ल्याङ्ग्वेज, गाउँले ठिटो परियो, होइन? खासै बोल्न आउँदैन, त्यही भएर पनि बुझिदिनुहुन्छ भन्ने आशा लिएको छु। के गर्नु हेर्नुहोस्, यस्तै छ। मान्छेले आकाशको तारा झार्छु भनेर दुई चारजनालाई ल त्यतातिर नजाउँ। यति बेला हुनुहुन्छ भुजेल अविनाश हुनुहुन्छ, सबैमा मिठो सम्झना माया छ है भन्नुहुन्छ। सुजाता छेत्रीले पनि सुन्दैछ है, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। जीवन छेत्रीले पनि खाना खानुभयो भन्नुहुन्छ, खाना भइसक्यो, तपाईँको भयो कि नै? आरोही आरोही हुनुहुन्छ, तपाईँको मनपर्ने मात्र गीत बजाउने, कहिलेकाहीँ मेरो मनपर्ने गीत राखिदिनुहोस् न भन्नुहुन्छ। 5-6 ठाउँमा सेयर गरेको छु भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद सेयर गर्नुभएकोमा। मैले भनिदिएको छु, एकजनाले मात्रै सेयर गरे पनि अन्य साथीहरू होइन, एकजना सुन्दै हुनुहुन्छ भने दुईजना बढ्छ, दुईजनाले सेयर गर्नुभयो भने दुईजना सुन्दै हुनुहुन्छ भने चारजना बढ्छन्, होइन? अनि त्यसपछि कार्यक्रम मनपर्छ भने उहाँहरूले नियमित सुन्ने गर्नुहुन्छ, मन पर्दैन भन्यो अब भन्नुभयो भने अथवा त्यस्तो लाग्यो भने सुन्नुहुन्न, तर सेयर चाहिँ गरेर सम्बन्धित ठाउँमा चाहिँ कार्यक्रम पुग्योस् भन्ने इच्छा हो मेरो, होइन? एकताल सबै सामु पुग्न सकौँ भन्ने हो, त्यही भएर सेयर गरिदिनु भयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अलिसा परियार हुनुहुन्छ, नमस्ते दाजु, म पनि सुन्दैछु है, सिन्धुली 3 कन्याबाट अलिसा परियार हो, सबैमा मिठो सम्झना माया छ है भन्नुहुन्छ। त्यस्तै कमला बिसी हुनुहुन्छ, नमस्ते नमस्ते, सोलुखुम्बुबाट कमला बिसी हो भन्नुहुन्छ, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ तिमी कहिले मेरो नहुने आइडी रहेको छ, फुच्ची फुच्ची लजालो बन्तिका, त्यस्तै सोनाकन्दुङ्गा मिडिया प्रेमी सुसन थामी, टिकराम घिमिरे राई अनिता, मम्मीको कान्छी छोरी आरोही आरोही लगायत सबैमा मिठो सम्झना काठमाडौँबाट सुन्दैछु भन्दै हुनुहुन्छ। डम्बर ढुङ्गेल हुनुहुन्छ, दादा नमस्ते हजुर, म मन्थली कठजोरबाट डम्बर ढुङ्गेल हो नि भन्नुहुन्छ। अनि निरोज कार्की, शोभा सोडारी, त्यस्तै शोभा थापा, रोली राई, सन्तोष छेत्री, फुच्ची फुच्ची लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। सङ्गीता थापा राणा हुनुहुन्छ, नमस्कार श्रीराज सर, म गेहेन्द्र राणा मगर भन्नुहुन्छ। ठिक छ, आइडी चाहिँ सङ्गीता थापा राणा रहेछ होइन। ठिक छ। रामेछाप सालु घर भइहाल्छ, भक्तपुरबाट सुन्दैछ है भन्नुहुन्छ। बुढीको एफबी आइडी त्यही त म पनि यसो सोच्दैछु, माथि चाहिँ सङ्गीता छ, म माथिको यसो वाचन गर्दैछु, आइडी हेर्दैछु, तर नाम चाहिँ अर्कै भेटी अनि ओहो भने। हुन त आजकलको जमाना यस्तै हो है, एक्सचेन्ज हुन्छ अरे। अस्ति बुढीसँग होइन, अब भन्न त नभनौँ नभनौँ जस्तो लाग्छ, फेरि मनमा आइराखेको छ भनिहाल्छु म होइन। एकजनाले मस्तसँग अब अर्काको भनौँ न अब बिहा छैन भनेर अथवा विवाह गरेको छैन भनेर मस्तसँग कुराकानी गरिरहेको रहेछ अरे होइन। अनि साथमा अब केटी सम्झेर कुराकानी गऱ्यो भनेको पछि पो थाहा भयो अरे के उसको बुढाले पो चलाइराखेको रहेछ अरे भने। त्यस्तो त्यस्तै हो है, आजकल अलिकति गाह्रो छ। ठिक छ, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अनि सम्झना छ सङ्गीताजीलाई पनि सम्झना भन्न चाहे होइन, मागेर सुन्दैछु हेर्दैछु भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मोडल हुनुहुन्छ गेहेन्द्र राणा मगर होइन, सुनेर साथ दिनुहुन्छ, खुसी लाग्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पछिल्लो समय उहाँको गीत पनि आएको छ, आयो दसैँ होइन, उहाँले नै उहाँ खेल्नुभएको छ भनौँ न यो गीतमा। नवीन पुलामी मगर होइन, साथसाथै नवीन पुलामी मगर भन्दा पनि रामबिपी मगर हो जस्तो लाग्छ यो गीतमा चाहिँ होइन, आवाज दिनुभएको रामबिपी मगर अनि मङ्गल मगर, तुलसा सुनुवारको आवाज रहेको छ जस्तो लाग्छ यो गीतमा चाहिँ। अर्को गीत पनि रहेको छ, अर्को गीत पनि आएको छ होइन, भट्टाभट गीतहरू निकालिराख्नु भएको छ होइन, थुप्रै छन् उहाँले खेलेका गीतहरू, मोडलिङ गर्नुभएको गीतहरू हेर्न सक्नुहुन्छ पनि भन्न चाहे, सुन्न सक्नुहुन्छ पनि भन्न चाहे। ए परदेशी सुन पनि रहेको छ है, त्यही त म कुन चाहिँ कुन चाहिँ भनिराखेको थिएँ। दीपक सुनुवार, सङ्गीता लुङ्गेली मगर, त्यस्तै नवीन पुलामी मगरको आवाज रहेको गीत ए परदेशी सुन पनि बजारमा उपलब्ध भएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भन्न चाहे। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। एकछिन हाँसो पनि एकदम दिल खोलेर हाँसेँ होइन, यो साँच्चीकैको घटना हो अरे भन्दै हुनुहुन्थ्यो। अनि एकजना अस्ति भन्दै हुनुहुन्थ्यो भेट्न आउन भेट्न आउन भनेर काठमाडौँमा, अनि अब जान त जा भनेर भन्नुभयो अरे श्रीमानले पनि, साथमा म पनि जान्छु नि त भन्नुभयो अरे, तर आउन मानेन कि के भन्दै हुनुहुन्थ्यो। त्यस्तो त्यस्तो है, गाह्रो छ आजकल, के छ यस्तै छ, के गर्नु अब मान्छे होइन सधैँ अर्काको ताकिराख्छन्, आफ्नोलाई राम्रा देख्दैनन्, जमाना यस्ता छन् है। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, धेरै कुरा याद दिलाइदिनु भयो। मनिका पाखरिन तामाङले पनि सुन्दैछ है भन्नुहुन्छ, ओखलढुङ्गा रगनी घर भइहाल्छ काठमाडौँबाट, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। कमेन्ट चाहिँ खुरुखुरु सुरुबाट जाओस् है भन्नुहुन्छ, आरोही आरोहीले वाचन गरिराखेको छु। सबिता सुनारी मगर हुनुहुन्छ, सिन्धुली 3 कन्याबाट सबिता मगर हो है भन्नुहुन्छ। अर्जिता टिपी मगर, निर्मला मगर अनि सानु, अलिसा परियार, श्रेष्ठ खिना मगर नेफुची, सानु लगायत सबैमा सम्झना छ भन्नुहुन्छ।
त्यस्तै अञ्जना राईले पनि काठमाडौँबाट सुन्दैछु है। रामेछापकी फुची केटी, आद्या छेत्री, आद्या मनुका बुढाथोकी, अमृता बुढाथोकी महत, सिम्पल शर्मिला हायु, सरिता वर्मा, निता राउत अनि एन्जेला भण्डारी कार्की, ठकुरी सल्लु, लक्ष्मी वर्मा, आयुषा पुरी, अस्मिता वर्मा, प्रमिसा बुढाथोकी, पार्वती छेत्री लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। अलिसा परियार हुनुहुन्छ, नमस्ते दाजु, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, ठिक छ। सुसन मगरले पनि सुन्दैछु है भन्नुहुन्छ। मन्थली नगरपालिका 4 सालु गैराथोकबाट सुन्दैछु, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै डिम्पल राई राजीवले पनि ह्याप्पी दसैँ साथमा शुभरात्रि है भन्नुहुन्छ। अर्जिता टिपी मगर हुनुहुन्छ, सुन्दैछु है सिन्धुली तिनकन्याबाट अर्जिता मगर हो भन्नुहुन्छ। साथीहरू सविता सुनारी मगर, सबिस्ना मगर, अलिसा परियार, निर्मला मगर लगायत सम्पूर्णमा अब बज्ने गीत समर्पण गर्न चाहन्छु। कोही कसैलाई पनि बिर्सेको छैन है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। सोना कन्दुङमा हुनुहुन्छ श्रीराज महत सर, मिठो गरेर तपाईँको मिठो आवाजमा वाचन गर्नुभयो, मनको कुरा राम्रो लाग्यो, खुसी लाग्यो भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु, वाचन गर्ने प्रयास हो। त्यस्तै कमला बुढाथोकी हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। रामेछाप म्युनिसिपालिटी 1 गोठगाउँ गगने हाल चाहिँ काठमाडौँबाट भन्नुहुन्छ। सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर अर्चना आरपीले पनि सुन्दैछु है कार्यक्रम भन्नुहुन्छ। स्विट भोइसको धनी श्रीराज सर गुड नाइट, शुभ सपनी भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। उहाँ भद्रपुर झापाबाट हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। यति बेला अर्को एउटा गीत राख्न चाहन्छु, त्यसपछि म बाँकी रहेका म्यासेज अनि बिदा माग्नको लागि आउँछु है त। यति बेलाको समयमा चाहिँ तपाईँको माझमा अर्को एउटा गीत आयो दसैँ राख्न चाहन्छु यति बेलामा तपाईँको माझमा। त्यसपछि म आउनेछु होइन, बाँकी रहेका म्यासेज अनि साथसाथै भनौँ न के भन्छ कार्यक्रमबाट बिदा माग्नको लागि रेडियो सुन्दै गर्नुहोला। यति बेला नवीन पुलामी मगर, मङ्गल मगर, उहाँकै आवाज रहेको रहेछ, पक्कै पनि बिर्सिएको रहेछ मैले, सरी। मङ्गल मगर, नवीन पुलामी मगर, तुलसा सुनवारका आवाजमा रहेको गीत आयो दसैँ तपाईँको माझमा यति बेलाको समयमा।
बाध्यताले छु परदेश बसेको, बाध्यताले छु परदेश बसेको, छुट्टी पाइन यो साल दसैँको, परदेशीलाई सम्झे सानो नरो धर्केर। आयो दसैँ परदेशमै भइहाल्यो, अर्को साल आउँछु म पक्कै फर्केर। आयो दसैँ परदेशमै भइहाल्यो, अर्को साल आउँछु म पक्कै फर्केर। सानो अर्को साल आउँछु म पक्कै फर्केर।
जसरी नि आउनु है घरैमा, जसरी नि आउनु है घरैमा, बसेकी छु हजुरकै भरैमा, परदेशीलाई सम्झे प्यारा आँसु बरेर। हजुर बिना के दसैँ के तिहार, फर्की आउनु है हजुर आफ्नै गाउँघर।
गरिबलाई दसैँ दशा भए सानो, गरिबलाई दसैँ दशा भए सानो, मेरो कहिले पिर चिन्ता नलिनु, परदेशीलाई सम्झे सानो नरौ धर्केर। आयो दसैँ परदेशमै भइहाल्यो, अर्को साल आउँछु म पक्कै फर्केर। आयो दसैँ परदेशमै भइहाल्यो, अर्को साल आउँछु म पक्कै फर्केर। सानो अर्को साल आउँछु म पक्कै फर्केर।
कस्तो मेरो भाग्य करेमा, कस्तो मेरो भाग्य करेमा, कसले बुझ्ला गरिबको मरेमा, परदेशीलाई सम्झे प्यारा आँसु बरर। हजुर बिना के दसैँ के तिहार, फर्किआउनु है हजुर आफ्नै गाउँघर। हजुर बिना के दसैँ के तिहार, फर्किआउनु है हजुर आफ्नै गाउँघर। प्यारा फर्किआउनु है हजुर आफ्नै गाउँघर।
आयो दसैँ, यो गीत तपाईँको माझमा राखेँ, अलिकति कन्फ्युज भइराखेको थिएँ म पनि होइन। आयो दसैँ र साथसाथै अर्को गीत ल्याउनु भएको छ ए परदेशी सुन, दीपक सुनुवार युट्युब च्यानल मार्फत बजारमा उपलब्ध भएको छ। गायकमा चाहिँ झुकिएको थिएँ होइन, नवीन पुलामी मगरकै आवाज रहेको छ दुवै गीतमा। अनि साथसाथै अहिले भर्खरै तपाईँले सुन्नुभयो आयो दसैँ, यसमा चाहिँ आवाजमा हुनुहुन्छ मङ्गल मगर, नवीन पुलामी मगर, तुलसा सुनुवारको आवाज रहेको छ भने ए परदेशी सुन पनि गीत आएको छ, तपाईँलाई थाहा छ कि छैन होइन, सुन्न सक्नुहुन्छ। दीपक सुनुवार, सङ्गीता लुङ्गेली मगर अनि नवीन पुलामी मगरको आवाज रहेको छ है, सुन्न सक्नुहुन्छ। हल्का म पनि कन्फ्युज भइराखेको थिएँ। ल ठिक छ, सुनिसक्नु भएको छ। पक्कै पनि अलिकति घर देश परदेश भनिन्छ नि, यसलाई समेटिएको छ, परदेशीको पीडालाई समेटिएको छ। यस्तै छ, अलिकति मर्म स्पर्शी भनिन्छ क्यारे होइन, शब्दहरू अनि साथसाथै दृश्यहरू देखाइएको छ, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भन्न चाहे दीपक सुनुवारको युट्युब च्यानलमा गएर। अनि अब यति बेला लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ, 10 बजेर 59 मिनट गइसकेको छ। केही मेसेजहरू छन्, म फटाफट वाचन गर्न चाहन्छु। यति बेला हुनुहुन्छ प्रवीण खड्काले मेसेज पठाइराख्नु भएको छ मलाई। यति बेला उहाँले भन्नुभएको छ, हरेक पटक हान्ने खुकुरी बनाइस् भनिदिनुहुन्छ होइन, मैले यही बुझेँ, हरेक पटक हान्ने खुकुरी बनाइस्, सधैँ हान्ने गरी तेरो लागि हान्दा हान्दै रित्तो धार भएर भन्दै हुनुहुन्छ होइन। अलिकति स्पेलिङ बुझ्न सकिनँ जस्तो लाग्यो मलाई है प्रवीणजी। हरेक पटक हान्ने खुकुरी बनाइस्, सधैँ हान्ने गरी, सधैँ हान्ने गरे तेरो लागि हान्दा हान्दै रित्तो धार भए भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। नेपालीमा भएको भए बुझ्थ्यो होला, इङ्ग्लिसमा हत्तपत्त दुईवटा मिनिङ जान्छ कि, त्यो भएर पनि हो, सरी पनि भन्न चाहेँ। अनि यति बेला हाम्रो स्टुडियो घडीमा ट्याक्क 11 बजेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, 11 बजिसकेको छ। यति बेला बाँकी रहेका म्यासेज म वाचन गर्न चाहन्छु। म्यासेज पठाउनु भएको छ, यति बेला हुनुहुन्छ, को हुनुहुन्छ त भन्दाखेरिमा म्यासेजमा यति बेला हुनुहुन्छ दिलकुमारी फुले पनि सुन्दैछु है, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ सुजाता छेत्रीले पनि सुन्दै हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। यो गीतले मन छोयो सर भन्नुहुन्छ। पक्कै पनि मन छुने मन छुने गीतहरू रहेका छन्। अलिसा परिवार हुनुहुन्छ, परियार हुनुहुन्छ होइन, अलिसा परियार हुनुहुन्छ। मेरो त कमेन्ट नै वाचन भएन, म त रुन्छु गरिदिनुहुन्छ। रुनु पर्दैन होइन, मैले वाचन गरिसकेको छु है, अघि नै वाचन गरिसकेको छु। फेरि अब अहिले त हेर्न सुन्न मिल्दैन क्यारे, फेरि कार्यक्रम इन भइसकेपछि चाहिँ सुन्नुहोला पनि भन्न चाहेँ। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ, दिनेश बसेल हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। त्यस्तै गरेर फर्पुले कोसिस लामा साङ्बोले पनि सुन्दैछु है भन्नुहुन्छ। घायल अबिरमान सुनुवारले पनि सुन्दैछु है भन्नुहुन्छ, पाँचथर फिदिम सिलौटे नगरपालिका 3बाट। अनि मिडिया प्रेमी कीर्ति छेत्री, सम्झना टी सुनुवार, त्यस्तै सोना कन्दुङ्गा जुना भन्दा पनि जुनु दिवानी तिग्लो, दिया लिम्बू आङबोहाङ, भूमिका राई, गोमा लिम्बू, मुना मुखिया, काली शर्मिला चौलागाई, विपना राई, काली कमला ओनेम लिम्बू, प्रेमकुमार खड्का होइन, ओनेम अगाडि आइपुगेछ क्या, त्यही भएर मेरो मुखारबिन्दुमा चाहिँ हत्तपत्त चाँडो। रोसा भोटिया, सीमा राई, लक्ष्मण मगर, अस्मी बान्तुवा, देव बास्कोटा, कमला मुखिया, दीप सब फोम्बु लिम्बू, खुसी निशा पया लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ, उहाँलाई विशेष रूपमा धन्यवाद। सोना कन्दुङ्गाले पनि सुन्दैछ है भन्नुहुन्छ। त्यस्तै सुजाता छेत्रीले पनि मुक्तक फुटेको ऐना हुँ म तिमी जोड्न नआउनु भन्नुहुन्छ। फुटेको ऐना हुँ म तिमी जोड्न नआउनु, के छ खबर भन्दै फेरि पुनः सोध्न नआउनु, म त आउँछु भाइ। फुटेको ऐना हुँ म तिमी जोड्न नआउनु, के छ खबर भन्दै फेरि पुनः सोध्न नआउनु, सम्हाल्न सक्दिनँ म आफूलाई बारम्बार, सम्हाल्न सक्दिनँ म आफूलाई बारम्बार, तडपाउँदै बिचमै अलपत्र छोड्न नआउनु, तडपाउँदै बिचमै अलपत्र छोड्न नआउनु, सबै उस्तै माया सम्झना भन्नुहुन्छ। उहाँलाई विशेष रूपमा धन्यवाद। आउँछन् नि, किन आउँदैनन् त, बारम्बार आउँछन्। गोमा बोहराले पनि सुन्दैछु भन्नुहुन्छ। हिँड्सु चामलिङले पनि सुन्दैछु है, उदयपुर चौदण्डी गढी नगरपालिका 1बाट हिँड्सु राई हो, सबैमा शुभरात्रि भन्नुहुन्छ। प्रवीण बुढाथोकीले पनि सुन्दैछु है, काठमाडौँबाट, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। सोना कन्दुङमा हुनुहुन्छ, 7-8 ठाउँ भयो होला ग्रुपमा सेयर गरेको भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सबिता सुनारी मगर हुनुहुन्छ, अनि सन्चै हुनुहुन्छ दादा भन्नुहुन्छ, ठिक छ, राम्रो छ, कोही कसैलाई पनि बिर्सेको छैन है भन्नुहुन्छ। निर्मला मगर, सबिन ठकुरी, रिमन ठकुरी, सबिस्ना मगर, युन्स आङ लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। जीवन छेत्रीले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै हुनुहुन्छ यति बेला मगर्नी फुची सानुले पनि सुन्दैछु है, काठमाडौँबाट। सम्झनु पर्दाखेरि चाहिँ सिन्धुलीमा रहेर सुन्दै हुनुहुन्छ होला भन्नुहुन्छ। मम्मी बाबालाई सम्झना माया छ भन्नुहुन्छ। प्रकाश मगर र साथीहरू, सबिता सुनारी मगर, सुप्रिया राई, निर्मला मगर, दादा सन्तोष, त्यस्तै रमाइलो मगर, भाइ सरोजा मगर लेख्नु भएको छ, भाइ सरोज मगर होला। प्रवीणा मगर भन्नुभएको छ, प्रवीण मगर हो कि जस्तो लाग्यो पनि। भाइ सुमन थापा लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। बसन्त श्रेष्ठले पनि सुन्दैछ है भन्नुहुन्छ। आज दिलो सानो याम्फू बहिनीको जन्मदिन परेकोले उहाँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहे भन्नुहुन्छ। इटहरी 19 तररा कोरियन चोक सुनसरीबाट सुन्दैछु भन्नुहुन्छ होइन। यति बेला सम्झनु पर्दाखेरि आरके थापा दाजु, वरुण चञ्चले राई, गणेश श्रेष्ठ, आशिष नयन बस्नेत, हिमा राई, काली कमला उनेम, निर्मला उनेम, रत्नबहादुर थापा, त्यस्तै अञ्जना त्रिप्यारी साम्पाङ, दिलु सानो याम्फू, प्रवीण मगर, कमला मुखिया, मुना मुखिया, सृजना मुखिया, दिलसा राई, योगेन्द्र बस्नेत लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। मगर्नी फुची सानुले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै लक्ष्मी भुजेलले पनि सुन्दैछु है सिन्धुलीबाट। लक्ष्मी भुजेल सम्झनु पर्दा मम्मी बाबा भाइ सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै यति बेला धनु कोइन्च हुनुहुन्छ, के हो यो भन्नुहुन्छ। खै के हो के हो होइन, मलाई भनिदिनुहुन्छ भने चाहिँ कार्यक्रम हो, कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको सातै दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि। अब अरूलाई नै क्वेसन गर्दै हुनुहुन्छ भने चाहिँ खै के हो के हो। ल ठिक छ, यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, विशेष रूपमा मनैदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। नम्बर 048400026 रहेको छ। फोन गरेर साथ दिनुभयो त भन्दिनँ, म्यासेज गरेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव चाहिँ दिनुहोला है भन्न चाहे भन्दै अब चाहिँ छुटिनु पर्ने हुन्छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धन्यवाद। म्यासेज गरेर साथ दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। अनि जाँदा जाँदै के भन्न चाहन्छु के भन्दाखेरिमा अब झ्याल ढोका बन्द गर्नु बिर्सनु भयो कि ध्यान दिनु होला होइन। यसको गफै गफमा लागेर हिजो त मैले झ्याल नै बन्द गर्न बिर्सेछु, ढोका नै बन्द गर्न बिर्सेछु।
भन्ने चाहिँ नहोस् होइन, झ्यालढोका बन्द गरिदिनु होला भनौँ न, अब बिर्सिनु भयो कि फेरि दोहोऱ्याएर हेर्नु होला पनि भन्न चाहन्छु। त्यस्तै ग्यासको रेगुलेटर अफ गर्नुहोला, रातको समयमा इलेक्ट्रोनिक मेटेरियल ग्याजेटहरू चार्जिङमा राखेर नछोड्नुहोला, नसुत्नुहोला। त्यस्तै गरेर तातो पानी पिउने बानी बसाल्नुहोला, लामखुट्टेको टोकाइबाट बच्नुहोला। अनि साथसाथै तपाईँ कतै यात्रामा जाने सोच बनाइराख्नु भएको छ भने त्यहाँको भौगोलिक अवस्था, बाटोको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला भन्दै म श्रीराज महत पनि आजको बसाइबाट छुटिन चाहन्छु। हाम्रो भेट भोलि बिहान हुनेछ, 4 बज्ने बित्तिकै हामी आउँछौँ रमाइला रमाइला लोकदोहोरी भाकाहरू तपाईँको माझमा राख्दै। त्यतिन्जेलसम्मको लागि चाहिँ म श्रीराज महत छुट्टिएँ। अन्तिममा तपाईँको माझमा राख्न चाहन्छु अब फर्क परदेशी यो गीत रहेको छ। तपाईँको माझमा यो गीत छोड्दै छोड्दै म श्रीराज महत छुटेँ। हवस् त, नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
धानका बाला खेतैमा झोलिसक्या छ, मखमली गुर्धौली फुलिसक्या छ। ए धानका बाला खेतैमा झोलिसक्या छ, मखमली गुर्धौली फुलिसक्या छ। ए है फर्क परदेशी, शून्य भाछ गाउँ बेसी, अब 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 फर्क परदेशी, शून्य भाछ गाउँ बेसी।
घुम्दै फिर्दै दशैं र तिहार आइसक्यो, परदेशीलाई गाउँघरको झल्को लाइसक्यो। ए घुम्दै फिर्दै दशैं र तिहार आइसक्यो, परदेशीलाई गाउँघरको झल्को लाइसक्यो। ए है मै हुँ परदेशी, सम्झिरुन्छु गाउँ बेसी, परदेशमै छु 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 परदेशी, सम्झिरुन्छु गाउँ बेसी।
तिमी परदेश बसेको वर्षौँ भइसक्यो, यता पैसा जमाना ढल्की गइसक्यो। ए तिमी परदेश बसेको वर्षौँ भइसक्यो, यता पैसा जमाना ढल्की गइसक्यो। ए है फर्क परदेशी, शून्य भाछ गाउँ बेसी, अब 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 फर्क परदेशी, शून्य भाछ गाउँ बेसी।
मखमली गुर्धौली फुलेका होलान्, धानका बाला खेतैमा झुलेका होलान्। ए मखमली गुर्धौली फुलेका होलान्, धानका बाला खेतैमा झुलेका होलान्। ए है मै हुँ परदेशी, सम्झिरुन्छु गाउँ बेसी, परदेशमै छु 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 परदेशी, सम्झिरुन्छु गाउँ बेसी।